वर्तमानमा कोरोना भाइरस लिएर जुन विश्वमा एउटा महामारी फैलिएको छ, यस सम्बन्धमा हामीले कतिपय सतर्कता अपनाउनु धेरै नै आवश्यक म देख्दछु। र विशेष गरी म के भन्न चाहन्छु भने यो महामारी जुन चाहिँ फैलिएको छ, यसको निमित्त वर्तमानमा दार्जिलिङ पहाडमा मात्रै नभएर देशभरि नै जुन एउटा आवश्यक सामग्रीहरू चाहिन्छ, टेस्टिङ ल्याबहरूको आवश्यकता पर्छ, त्यो अहिले नै पूर्णतया हामीले प्राप्त गर्न सकेको छैनौँ। तरै पनि धेरैवटा कुराहरू यस्ता छन् जसले हामीले सतर्कता अपनाउन सक्यौँ भने यो महामारीबाट हामी बाँच्न सक्छौँ। प्रथम त कुनै पनि व्यक्तिले यो फेसबुक मार्फत अथवा वाट्सएप ग्रुपहरूमा जुन खबरहरू हालिएको छ त्यो पढेर आतङ्कित हुनु हुँदैन। हामीले हाम्रो पर्सनल हाइजिनमा ध्यान दिनुपर्छ। प्रत्येकपल्ट जुन प्रकारले सरकारले पनि टाइम टाइममा बेला बेलामा जुन सतर्कता अपनाउनु पर्ने निर्देशहरू जारी गर्नुभएको छ, त्यसलाई हामीले पालन गर्नुपर्छ। बाहिर भिडभाडतिर जानु हुँदैन भनेर जुन सरकारले भन्दैछ त्यो हामीले बुझ्नुपर्छ, त्यो हाम्रै निमित्त हो। बाहिर भिडभाड गरेर कुनै फाइदा छैन। आवश्यक कार्यहरू पर्दाखेरि मात्र बाहिर निस्किने, बाहिर निस्किँदाखेरि पनि तपाईँहरूले मास्क लगाएर जानुपर्छ। अनि आफ्नो भयो भने आफ्नोमा एउटा सेनिटाइजर सधैँ राख्नुपर्छ। कसैसित बाहिर निस्केर नजिकको सम्पर्कमा आउनु भएन। डिस्टेन्स जुन चाहिँ सोसियल डिस्टेन्सिङको कुरा छ त्यो हामीले सतर्कता अपनाउनै पर्छ। विशेष गरी म के भन्न चाहन्छु भने हामीले न्युज पेपरहरू पढ्ने गर्छौँ। न्युज पेपरहरू पढ्दाखेरि पनि त्यो एउटा डक्टरको जुन चाहिँ सन्देश थियो न्युज पेपरमा पनि फ्युमाइट्सहरू आउँछ भन्ने कुरा, यो पनि हामीले सतर्कता अपनाउनु पर्छ। यो फ्युमाइट्सले पनि जुन प्रकारले यो भाइरसहरू ल्याउने त्यसमा सम्भावना छ, योदेखि हामी जोगिनुपर्छ। र चारैतिर पहाडमा मात्र नभएर सारा भारतभरि छरिएर बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू आतङ्कित हुनु भएन। तपाईँहरू जहाँ पनि हुनुहुन्छ आफ्नो पर्सनल हाइजिन याद गर्नुहोस्। हिजो मात्र भारतको प्रधानमन्त्रीले जुन प्रकारले हामीलाई घरभित्र बस्ने आह्वान गर्नुभयो, त्यो सर्वतिर नै हामीले पालन त गऱ्यौँ, तर 5 बजेपछि मान्छे जुलुस लामे ताँत लगाएर जुन प्रकारको मूर्खतापूर्ण कार्यहरू गरेर सडकमा निस्के, त्यो एउटा खतराको घन्टी हो। यसैले पनि कोरोना भाइरसले सङ्क्रमण पाउने मौका पाउँछ। यसैले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने विशेष गरी घरमा बुढाबुढीहरू छन्, 60 वर्षदेखि उँभोका मानिसहरूलाई हामीले जोगाउनुपर्छ। नानीहरूलाई 10 वर्षदेखि मुनिको नानीहरूलाई पनि यो भाइरसदेखि हामीले जोगाउनुपर्छ। भन्नुको तात्पर्य युवाहरू चाहिँ यो सङ्क्रमणबाट बाँच्न सक्छन् भन्ने कुरो होइन, युवाहरूले पनि आफ्नो पर्सनल हाइजिन याद गर्नै पर्छ। म त्यही भन्न चाहन्छु, विधायकको हैसियतले तपाईँहरूले आफैले आफैलाई सुरक्षा गर्नुपर्छ। जुन प्रकारले लकडाउनको कुरा सरकारले गरिरहेको छ, हामी घरभित्रै बसेर यो सङ्क्रमणसित लडाइँ गर्नुपर्छ, बाहिर निस्केर होइन। बाहिर निस्किँदाखेरि धेरै खतरा हुने सम्भावना छ, धेरै सङ्क्रमणको सम्भावना बढेर जान्छ। तपाईँहरूले म के भन्न चाहन्छु भने आफैले आफैलाई जोगाउनको निमित्त हामीले घरभित्र पनि कतिपय यस्तो व्यवहार गर्नुपर्छ कि बारम्बार हात धुने कुराहरू, यो सानो कुरो होइन। हात धुँदाखेरि, खोकी लाग्दाखेरि, हाँच्यु आउँदाखेरि टिस्यु पेपरहरू चलाउने भनेर जुन निर्देश जारी गरिएको छ, यो धेरै ठुलो कुरा हो। र तपाईँहरूलाई म यही नै भन्न चाहन्छु कि बाहिर बसेका नानीहरू, जो हाम्रो पहाडको नानीहरू बाहिर छन्, उहाँहरूको परिवारलाई पनि यही नै भन्न चाहन्छु, तपाईँहरूले आफ्नो छोराछोरीहरू जहाँ पनि राख्नुभएको छ त्यही ठाउँमा बस्ने, कारण अहिले कम्प्लिट लकडाउन भएकोले गर्दा यातायातको साधनहरू पनि छैन। उनीहरूलाई त्यही नै आफ्नै ठाउँमा बसेर यो पर्सनल हाइजिन तपाईँहरूले अपनाउने म तपाईँहरूलाई सुझाव दिन चाहन्छु। सरकारको पक्षबाट पश्चिम बङ्गाल सरकारले टेस्टिङ ल्याबहरूको कुराहरू गर्नुहुँदैछ। हामीलाई पनि चाहिन्छ। दार्जिलिङ पहाडमा, कालिम्पोङमा हामीलाई टेस्टिङ ल्याबको आवश्यकता छ। कारण आज यो कम्प्लिट लकडाउन भएको खण्डमा भोलि गएर हामीले कहाँ टेस्ट गराउने, यो एउटा समस्या हो। यो समस्यादेखि हामी सबै मिलेर यसको समस्याको समाधान गरौँ भन्ने म तपाईँहरूप्रति सुझाव राख्न चाहन्छु। धन्यवाद।